नमस्कार साथीहरू, स्वागत छ सम्पूर्णमा। म फेरि पनि नयाँ अपडेटको साथमा उपस्थित भइसकेको छु। म छु अहिले त्रिवी क्रिकेट मैदानमा। यहाँ देख्न सक्नुहुन्छ साथीहरू, यो हो हाम्रो इस्ट जोनमा बनाइरहेको जुन भिआइपी सोफा सेट लगाउने भन्ने जुन हाम्रो कुरा छ, यसको काम भने अहिले यसरी माथिपट्टि यसरी छाना लगाएर निर्माण गर्ने काम भइरहेको छ। यतिखेर तपाईहरुलाई मैले यो दृश्य देखाइरहेको छु साथीहरू, यसरी देख्न सक्नुहुन्छ। हाम्रो यो भने हाम्रो यहाँ लास्टसम्म जाने भन्ने कुरा थियो, तर यो हाम्रो फ्रेम जडान र यो छाना लगाउने माथि यो छत लगाउने काम चाहिँ यहीँनिर भइरहेको छ। अब लगाउन सकिन्छ सकिँदैन अगाडिसम्म हेर्दै जाऊँ भने। त्यस्तै गरी यो हो हाम्रो 2 नम्बर हाइमास्ट र यो 2 नम्बर हाइमास्टमा तपाईहरुले देख्न सक्नुहुन्छ हाम्रो 4वटा लाइट जडान मात्रै बाँकी रहेको छ भने बाँकी यसमा सम्पूर्ण लाइटहरू यतिखेर ढकमक्क पारिसकेको छ। हिजोकै दिनमा यसमा चाहिँ लाइट जडान एकै दिनमा सकेको भन्नुपर्छ साथीहरू, हैन। अब 17वटा अस्ति जोडेको हो, बाँकी सबै हिजो मात्रै जोडेर पनि यति काम भएको छ। आज यसमा 4वटा लाइट मात्रै लगाउनु पर्ने बाँकी छ भने 4वटा त एकैछिनमा सकाएर हाम्रो टोली यतिखेर यो 3 नम्बर हाइमास्टमा चाहिँ आज लाइट जडानको लागि यतिखेर टोली आउनेछ। तपाईहरुलाई फेरि पनि देखाएँ मैले 2 नम्बरको दृश्य यतिखेर देख्न सक्नुहुन्छ। यसमा चाहिँ यसरी फ्लड लाइटहरू ढकमक्क भएको दृश्य तपाईहरुले देख्न सक्नुहुन्छ यतिखेर भने। यो साइडमा तपाईहरुलाई फेरि पनि देखाए, यसरी चाहिँ सोफा सेट लगाउने जुन काम हाम्रो भइरहेको छ यतिखेर छाना लगाउने, यो भने निरन्तर यतिखेर चलिरहेको दृश्य तपाईहरुले देख्न सक्नुहुन्छ। यहाँ साथीहरू, मैले तपाईहरुलाई यो बिहानी पखको अपडेटमा अपडेट गराइरहेको छु यतिखेर भने। त्यस्तै गरी यहाँ ग्राउन्ड साइडमा पनि देख्न सक्नुहुन्छ। यहाँ सम्पूर्ण यो साइडमा हाम्रो यो सिट जडान भइसकेको छ। यहाँ देख्न सक्नुहुन्छ यो सबै कालो देखिएको हाम्रो सिट जडान भएको हो। यतिखेर यसमा यो अगाडिको ट्रस्टमा पनि ढकमक्क सिट जडान भइसकेको छ साथीहरू, तपाईहरुले देख्न सक्नुहुन्छ। फाइनली साथीहरू, यहाँ देख्न सक्नुहुन्छ यो हो हाम्रो 3 नम्बर हाइमास्ट र यो 3 नम्बर हाइमास्टमा फ्लड लाइट जडान गर्नको लागि यहाँ गाडीमा यतिखेर लाइटहरू ल्याएर टेक्निसियन साथीहरू हाम्रो साइटमा आइसक्नु भएको दृश्य तपाईहरुले देख्न सक्नुहुन्छ। यतिखेर यसरी फ्लड लाइटहरू ल्याएर साइटमा राखिराख्नु भएको छ हाम्रा टेक्निसियन साथीहरूले भने। अब यसमा जडानको लागि धेरै समय लाग्दैन साथीहरू। यसरी 3 नम्बरमा पनि एका बिहानै चाहिँ फ्लड लाइट ल्याएर चाहिँ यसरी साइटमै राख्ने काम भइरहेको छ साथीहरू। यो एकदमै खुसीको कुरा हो। हाम्रो काम भने यतिखेर अब यो 3 नम्बर हाइमास्टमा मात्रै छ भने यो 3 नम्बर हाइमास्टमा पनि यतिखेर यो गाडीमा फ्लड लाइटहरू ल्याएर चाहिँ यो साइटमा राख्ने काम भइरहेको छ। यतिखेर एकदमै खुसीको खबर भन्नुपर्छ। अब हाम्रो 1 नम्बरमा सरी 3 नम्बरमा पनि हाम्रो फ्लड लाइटको काम अगाडि बढिसकेको छ। फाइनली देख्न सक्नुहुन्छ यसमा तलपट्टि प्यानल बक्सहरू पनि लगाइसकेको छ भने यहाँ लिफ्ट पनि जडानकै अवस्थामा छ। अब यसमा हाम्रो अहिलेदेखि ढकमक्क फ्लड लाइट जडान हुनेछ साथीहरू। यहाँ देख्न सक्नुहुन्छ यहाँ फ्लड लाइट यतिखेर ओसार पसार गर्ने काम भइरहेको छ, साइडमा राख्ने काम भइरहेको छ भने हाम्रो अब यसमा एकैछिनमा माथि टेक्निसियन साथीहरू सर्लक्कै चढेर लाइट जडान गर्नुहुनेछ साथीहरू। तपाईहरूलाई मैले बिहानी पखको खुसीको खबरको साथमा यो अपडेट गराइरहेको छु मैले तपाईहरूलाई। देख्न सक्नुहुन्छ यसरी टेक्निसियन साथीहरू साइडमा आएर यसरी चाहिँ फ्लड लाइटहरू ओसार पसारको काम यतिखेर भइरहेको छ। हाम्रो त्रिवी क्रिकेट मैदानको 3 नम्बर हाइमास्टको काम र यहाँ सुरु भइसकेको छ बिहानैदेखि। यसरी यो टोली खटिएर चाहिँ फ्लड लाइट यहाँ साइडमा राख्ने काम भइरहेको छ यतिखेर भने यहाँ लिफ्ट जडानकै अवस्थामा छ। एकैछिनमा यहाँ यो लिफ्टमा चढेर टेक्निसियन साथीहरू सर्लक्कै यहाँ माथि जानुहुनेछ।
यसकै साइडमा रहेको यो हाम्रो भिआइपी जोन को दृश्य पनि देख्न सक्नुहुन्छ साथीहरू। यसमा यसरी हाम्रो ट्रस्टहरू बनाएर यो माथि यसको छाना लगाउने काम यतिखेर सुरु भइरहेको छ साथीहरू, देख्न सक्नुहुन्छ तपाईहरुले पनि। र यसको अगाडि र ठ्याक्कै पछाडिपट्टि पनि देख्न सक्नुहुन्छ। यसको ठ्याक्कै यो लेफ्ट साइडको चाहिँ हाम्रो 1 नम्बर हाइमास्ट हो, जसमा हाम्रो 3वटा लाइट मात्रै जडान बाँकी रहेको छ भने त्यस्तै गरी यो साइडको भने हाम्रो 2 नम्बर हो, जसमा 4वटा फ्लड लाइटहरू जडान बाँकी छ। दुईवटा टिम अब त्यहाँ गएर काम गर्नुहुन्छ भनेपछि अनि एउटा टिम चाहिँ यहाँ आएर चाहिँ अब 3 नम्बरमा काम अगाडि बढाउने कुरा छ साथीहरू। यसरी देख्न सक्नुहुन्छ यतिखेर त्रिवी क्रिकेट मैदानको यो बिहानी पखको अपडेटमा तपाईहरुलाई मैले अपडेट गराएँ। यहाँ देख्न सक्नुहुन्छ यसरी यसको माथि छाना र साइडमा बारहरू लाग्नेछ साथीहरू। यो साथीहरू हाम्रो 1 नम्बर हाइमास्ट र यो 1 नम्बर हाइमास्टमा भने फ्लड लाइटको काम एकैछिनमा सम्पन्न हुने देखिन्छ। यहाँ अब चारवटा मात्रै, सरी तीनवटा मात्रै फ्लड लाइट जडान गर्नुपर्ने बाँकी रहेको छ भने अरू कामहरू यसमा सम्पन्न भइसकेको छ लाइट जडानको। अब यसमा 3वटा लाइट जडानको काम एकैछिनमा सम्पन्न हुने देखिन्छ साथीहरू। तपाईहरुलाई मैले देखाएँ। यो हो 1 नम्बर हाइमास्ट, तपाईहरुले प्रत्यक्ष देख्न सक्नुहुन्छ। यसरी ढकमक्क भएको छ, साइडमै 2 नम्बर छ भने यो 1 नम्बरको काम अब एकैछिनमा फाइनल हुने। अर्को अपडेट म ल्याएर फेरि उपस्थित हुने नै छु, त्यतिन्जेल तपाईहरुले प्रतीक्षा गर्नुपर्ने हुन्छ साथीहरू। त्यस्तै गरी यो हो हाम्रो 5 नम्बर हाइमास्ट र यो 5 नम्बर हाइमास्टको अगाडिपट्टिको प्याराफिट पनि तपाईहरुले देख्न सक्नुहुन्छ साथीहरू। यो बिहानी पखको घाम लागेसँगै यो दृश्य झनै रोचक देखिएको छ यतिखेर भने मैले यहीँबाट देखाउन चाहे तपाईहरुलाई। यो हो हाम्रो साथीहरू 6 नम्बर हाइमास्ट। यो 6 नम्बर हाइमास्टमा पनि हाम्रो लाइट जडानको काम सबै सम्पन्न भए लगत्तै हाम्रो एमिङको काम पनि फाइनल भएको थियो साथीहरू, तपाईहरुले देख्न सक्नुहुन्छ। मैले तपाईहरुलाई देखाइरहेको छु र यो साइडमा भएको हाम्रो यो हो 4 नम्बर हाइमास्ट। यो 4 नम्बर हाइमास्टमा हिजो भने लाइट एमिङको काम सम्पन्न भएसँगै टेस्टिङको काम पनि हिजो नै भएको थियो साथीहरू। एकदमै खुसीको कुरा, हिजो हाम्रो यसमा चाहिँ दुईवटा लाइट हिजो टेस्टिङ भएको थियो। यो 5 नम्बर हाइमास्ट र यतापट्टिको यो 4 नम्बर हाइमास्टको भने हिजो नै टेस्टिङ भएको थियो साथीहरू। दुईटै लाइट सँगै टेस्टिङ भएको थियो। तपाईहरुलाई मैले हिजोको अपडेटमा पनि अपडेट यहाँ देख्न सक्नुहुन्छ। यो दुईवटा फ्लड लाइटको दृश्य तपाईहरुले हेर्दाखेरि चाहिँ निकै नै सजिएको र निकै नै आकर्षकजनक हामीले देख्न सक्छौँ यतिखेर भने तपाईहरुलाई मैले यो अपडेट गराएँ साथीहरू। त्यस्तै गरी मैले सर्लक्कै क्यामेरा यो 6 नम्बरतिर लगाएँ साथीहरू। यो 6 नम्बर हाइमास्टमा पनि एमिङको काम हाम्रो सम्पन्न भइसकेको छ भने अब यसमा लाइट टेस्टिङ गर्नुपर्ने काम हाम्रो बाँकी रहेको छ। यो हो 6 नम्बर हाइमास्ट हाम्रो, तपाईहरुले देख्न सक्नुहुन्छ। एकदमै यसमा पनि काम सम्पन्न भइसक्यो। मैले अब यो फ्लड लाइट अपडेटिङको मैले यो भिडियोहरू बनाइरहेको छु हिजोदेखि। तपाईलाई फ्लड लाइटमा कतिवटा काम, के काम, कस्तो काम, कति बाँकी, कति प्रगतिमा भन्ने कुराको मात्रै मैले भिडियोहरू बनाइरहेको छु। तपाईहरुलाई यही अपडेट मैले गराइरहेको छु साथीहरू। त्यस्तै गरी यो साइडमा पनि देख्न सक्नुहुन्छ, यो साइड स्क्रिन र यसको पछाडिपट्टि यसरी ट्रस्टहरू जडान गरेर यसको माथि क्यामेराम्यानको लागि चाहिँ यसरी यहाँ ठाउँ पनि बनाइसकेको छ साथीहरू। ठ्याक्कै अगाडिपट्टि ग्राउन्ड पनि देख्न सक्नुहुन्छ। ग्राउन्डमा पनि एकदमै हाम्रो हरियाली छाएको छ भने यहाँ अगाडि पनि देख्न सक्नुहुन्छ तपाईहरुले। यसरी सम्पूर्ण काम यतिखेर सम्पन्न भएको ग्राउन्डको दृश्य तपाईहरुलाई मैले देखाइरहेको छु साथीहरू, देख्न सक्नुहुन्छ। म छु त्रिवी क्रिकेट मैदानमा यतिखेर भने।
हस्त दर्शकबिन, आजको अपडेट यति नै। म फेरि पनि नयाँ अपडेटको साथमा उपस्थित हुने बाचा गर्दै अहिलेलाई भने छुट्टिन्छु। हस्त धन्यवाद। जय देश जय खेल। हजुरको दिन शुभ रहोस्।